दर्शकवृन्द नमस्कार। भोलि नागपञ्चमी विक्रम सम्वत 2083 सालको भदौ महिनाको यस वर्षको 1 गते रहन गइराखेको अवस्था रहेको छ र साथसाथमा जसमा नागपञ्चमी अत्यन्त पवित्र दिन पर्न गइराखेको छ। यस दिनमा नागदेवताको पूजा अर्चना गर्नाले आफ्नो घरमा नाग टाँस्नाले अत्यन्त शुभ हुने गर्दछ। प्रिय दर्शकवृन्द, घरको मूलद्वारमा, प्रवेशद्वारमा र साथसाथमा नागको भय, नागको बाधा, नागको दोष, नागको कुनै पनि तपाईँको चाहिँ दोषहरू बनिराखेको छ भनेपछि त्यसबाट मुक्ति मिल्ने गर्दछ। र साथसाथमा यसै गरिकन जहाँ यस नागपञ्चमीका दिनमा नाग पूजा गर्दाखेरि यस्ता प्रकारका यी गल्तीहरू गर्न हुँदैन। प्रिय दर्शकवृन्द, के के गर्ने विधि विधान उपाय के रहेको छ र साथमा कुन उपायद्वारा नागदोष या कुण्डलीमा बनिराखेका कुनै पनि नागसँग जोडिएका दोषहरूले कहिलेकाहीँ व्यक्तिको जीवनमा अनेकौं प्रकारका समस्याहरू आइदिने गर्दछ, जसले दाम्पत्य सुखमा कमी भइदिनु या तपाईँको चाहिँ म्यारिड लाइफमा अनेकौं प्रकारको समस्याहरू आइदिनु, फाइनेन्सियल प्रब्लमहरू आइदिनु या गर्दा कामहरू गर्दै जाँदाखेरि धोका, बाधा, इल्युजनका अवस्थाहरू सामना गर्नुपर्ने अवस्था पनि व्यक्तिको जीवनमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा देखिराखेका हुने गर्दछन्। प्रिय दर्शकवृन्द, जो व्यक्तित्वले भोगिराख्नु भएको छ उहाँलाई मात्र यस्ता प्रकारका कुराहरू धेरै थाहा हुने गर्दछ। त कुनै पनि नागदोष नबनोस् भन्नका लागि सुख, समृद्धि, धन, भाग्य, करियरदेखि लिएर हर क्षेत्रमा नागको कृपा आशीर्वाद प्राप्तिका लागि हामीले यस दिनमा नागको पूजा गर्नु अत्यन्त जरुरी रहेको छ। र सर्प देखि लिएर सरीसृप प्राणी जुन रहेको छन्, सर्पको भयबाट मुक्तिका लागि हामीले विशेष रूपमा यस दिन नागको पूजा आराधना गर्नुपर्ने हुने गर्दछ। प्रिय दर्शकवृन्द, र साथसाथमा यस दिनमा यस्ता प्रकारका गल्तीहरू गर्दै नगर्नुहोला। यहाँहरूले सबैभन्दा पहिले भनेको आफूलाई पवित्र नतुल्याइकन नागको पूजा गर्दै नगर्नुहोला। प्रिय दर्शकवृन्द, भनाइको मतलब यहाँहरूले बिहानै उठेर नुहाई धुवाई स्नान पवित्र रहनै पर्छ है। बाहिरी रूपमा भित्री रूपमा भए पनि हामीले तपाईँको चाहिँ नागदेवताको पूजा गर्नु पहिले नै शुद्ध भइकन रातो कलरको कपडा, धेरै गाढा रातो त्यस्तो प्रकारको कपडा यहाँहरूले धारण नगर्नु, धेरै कालो कपडा पनि यहाँहरूले नलगाउनु होला यस दिन नाग पूजा गर्ने भक्तजनहरूले। प्रिय दर्शकवृन्द, सकिन्छ आमा दिदीबहिनीहरूले नागका नाममा फुल मात्र यहाँहरूले लिएर ध्यान गर्न सक्नुहुनेछ। यदि घरमा पुरुष हुनुहुन्छ या बाबु छन्, छोराछोरी छोराहरू छन् या तपाईँको चाहिँ बाबु छन् भनेपछि यहाँहरूले विशेष रूपमा भनेको यहाँहरूले नागको पूजा गर्न उहाँहरूलाई लगाउनु होला। पुरुष व्यक्तित्वहरूलाई सकभर नागको यहाँहरूले पूजा गर्न लगाउनु होला। लेडिजले सकभर तपाईँको चाहिँ आमा दिदीबहिनीहरूले नागको पूजा, नागलाई स्पर्श भने यहाँहरूले नगर्नु होला। प्रिय दर्शकवृन्द, जति पनि सुन्दै हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट। र साथसाथमा अर्को कुरा यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको छ, यस दिन नाग पूजा गर्दाखेरि यहाँहरूले सिन्के धुप जुन हुने गर्दछ, सिन्के धुपको प्रयोग नगर्नुहोला। सिन्के धुपको सट्टामा यहाँहरूले धुप राख्न पनि सक्नुहुन्छ। अलगै अलिकति नागको मूर्तिभन्दा या मूर्ति प्रतिमाभन्दा अलिकति टाढा यहाँहरूले राख्न सक्नुहुन्छ। धेरै धुवाँ यहाँहरूले नागको थानमा पार्ने कार्य नगर्नुहोला। र यसै गरिकन अपवित्र रहिकन यहाँहरूले नगर्नु, जस्तो कि आमा दिदीबहिनीहरूलाई विशेष गरिकन अब सामग्रीहरू तयारी गर्दाखेरि यताउता गर्दा, लावा भुट्दा या अन्य कुनै फुलहरू दुबोहरू टिप्दाखेरि यहाँहरूले यदि मेन्सुरेसन पिरियड भएको थियो या तपाईँ 6 दिन भएको छ या 5 दिन भएको छ भने यहाँहरूले नगर्नुहोला। घरमा अन्य बाबु नानीहरू छन् भने उहाँहरूद्वारा यो कार्यलाई सिद्ध गर्न सक्नुहुनेछ नागको पूजालाई। विशेष गरिकन भनेको जहाँ 7 दिन नभइकन यहाँहरूले पितृकार्यदेखि लिएर विशेष गरिकन नागको पूजा पनि महत्त्वपूर्ण मानिन्छ है। र साथसाथमा यहाँहरूले 7 दिन नभइकन नागको पूजा चाहिँ नगर्नु नै उत्तम हुनेछ। यदि 7 दिन भइसकेको छ भनेपछि मेन्सुरेसन भएको नुहाई धुवाई स्नान पवित्र रहेर शुद्ध रहेर नागदेवताको पूजा आराधना यहाँहरूले गर्न सक्नुहुनेछ। र साथसाथमा यहाँनिर अर्को महत्त्वपूर्ण कुरा रहेको छ, नागदेवतालाई सकिन्छ भने पवित्र जुन टिकियाहरू हुने गर्दछन् सानो सानो तपाईँको चाहिँ घिउमा बनाएको, त्यसको प्रसाद भोग लगाउनु अत्यन्त उत्तम हुन्छ। खीर पनि चल्छ नागलाई। खीरको शुद्ध पवित्र तपाईँको चाहिँ गाईको दुधमा यहाँहरूले खीर बनाएर पनि नागदेवतालाई नैवेद्यका रूपमा यहाँहरूले अर्पण गर्न सक्नुहुनेछ। यसै गरिकन गङ्गाजल जहाँ पूजाको सरदामहरूदेखि लिएर जौतिल, चन्दन, अचेता, भेटी र साथसाथमा दीप, यहाँ दीपक नारायण भगवानको पनि पूजा गर्नुपर्ने हुनाले यहाँहरूले सकिन्छ भने चोखो दियो लिनुहोला, आँटाको भए पनि यहाँहरूले दियो लिन सक्नुहुनेछ। र साथसाथमा नागको थानमा सबैभन्दा पहिले भनेको शुद्ध पवित्र गरिकन सकिन्छ जौ, तिल, कुश राखेर यहाँहरूले अभिषेक पनि गर्नु है। अभिषेक गरिसकेपछि अनि बल्ल यहाँहरूले घरमा रहनुभएको ज्येष्ठ व्यक्ति या तपाईँको चाहिँ पुरुष व्यक्तित्वहरूबाट पूजा गराउनाले हामीलाई अनन्त गुणा फल मिल्ने गर्दछ। र साथसाथमा फुलको मालादेखि लिएर सेतो फुल अर्पण गर्नु, पहेँलो फुल पनि चढाउन सक्नुहुनेछ। सेतो फुल विशेष नागलाई प्रिय लाग्ने गर्दछ। र साथमा नाग सुपारी हुने गर्दछन्, सुपारी जनेउदेखि लिएर जौतिलदेखि लिएर सिन्दुर भुल्नै नहुने अर्को चिज रहेको छ। सिन्दुर नागलाई अत्यन्त प्रिय, अति नै आवश्यक पर्ने चिज रहेको छ। ओरेन्ज कलरको सिन्दुर जो हामीले हनुमानजीलाई अर्पण गर्दछौँ त्यही सिन्दुर यहाँहरूले जहाँ नागलाई अर्पण गर्नु, वस्त्र ध्वजाहरू तपाईँको चाहिँ अर्पण गर्नुहोला नागदेवतालाई। गाईको काँचो दुधद्वारा स्नान गराउन सक्नुहुनेछ, चढाउन सक्नुहुनेछ। र साथसाथमा सकिन्छ भने सर्प सूक्तको पाठ गर्नु पनि राम्रो हुने गर्दछ। नागदेवताका कुनै दोषहरू यदि घर परिवारमा कुण्डलीमा छोराको या छोरीको कुनै त्यस्तो दोष बनेको छ भनेपछि हातमा जौतिल कुश लिएर आजबाट यो नागको दोष हटेर जाओस् कुण्डलीमा भएको भनेर आफ्नो नाम गोत्र उच्चारण गर्दै यहाँहरूले जल छोडिदिन सक्नुहुनेछ। र साथसाथमा राम्रो तरिकाले दियोलाई पूजा गरेर गणेश भगवानलाई स्मरण गरेर हातमा जौतिल, चन्दन, अक्षता लिएर, दुबो लिएर, रातो फुल लिएर, एउटा फल लिएर गणेश भगवानलाई चढाउनु है। गजाननं भूतगणादिसेवितं कप्युतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गणेश भगवानलाई विशेष कुनै पनि पूजा आराधनामा हामीले सम्झिनै पर्दछ। र साथमा गणेश भगवानलाई स्मरण गरिसके पश्चात यहाँहरूले विशेष गरिकन पवित्र रहिकन शुद्ध रहिकन नागदेवताको विधि विधानले पूजा गर्नु। कलश छन् भनेपछि माटाका कलशहरू छन् भने जल राखिदिनु नागदेवताका निमित्तमा, यसै गरिकन दुध राखिदिनु होला। र साथसाथमा विशेष गरिकन भनेको जौ, तिल, चन्दन, अक्षता, भेटी, फुल, प्रसादहरू जे जे छ सबै चिजहरू कर्मैसँग यहाँहरूले एकदमै भक्तिपूर्वक प्रेमपूर्वक नागदेवताभ्यो नमः भनिकन अर्पण गर्न सक्नुहुनेछ, अत्यन्त शुभ रहनेछ। र साथसाथमा जस्तो कि ब्रह्मलोकेषु ये सर्पा शेषनाग पुरोगमा नमस्तु तेभ्य सर्पेभ्यः सुप्रीता मम सर्वदा। इन्द्रलोकेषु ये सर्पा वासुकी प्रमुखादय नमस्तु तेभ्य सर्पेभ्यो सुप्रीता मम सर्वदा। यसरीकन सर्पसूक्तको यहाँहरूले पाठ गरेर पनि सर्प नागदेवतालाई अर्घ अर्पण गरेर चढाउन सक्नुहुनेछ। जसको विशेष गरिकन भनेको कुण्डलीमा नागदोष बनिराखेको छ उहाँहरूले थोरै फुल, सेतो फुल, लाभा, सौभाग्य सूत्र अनिवार्य रूपमा यहाँहरूले नागदेवताको प्रसन्नताका लागि भए पनि यहाँहरूले विशेष गरिकन जरत्कारु जगद्गौरी मनसा सिद्धयोगिनी वैष्णवी नागभामिनी शैवी नागेश्वरी तथा जरत्कारु प्रिया आस्तिक माता विषहरेति च महाज्ञानयुता देव सा देवी विश्वपूजिता भनिकन मनसा देवीलाई ओम ह्रीं श्रीं क्लीं ऐं मनसा देव्यै नमः या स्वाहा भनिकन यहाँहरूले चढाउन सक्नुहुनेछ। फुल प्रसाद जे जे छ यहाँहरूले हातमा लिइराख्नु भएको र साथमा मनसा देवीको ध्यान गर्दा हातमा फुल लिएर तुति बिन्ती गर्नु अत्यन्त राम्रो हुने गर्दछ। विशेष गरिकन देवी मनसा भगवतीको अङ्गक्रान्ति मनोहरा चम्पाका समान गौर अर्थात् गौर हुने गर्दछ। उनका सबै अङ्गहरू मनमोहक छन्। देवीको मुख र मन्द मुस्कानले प्रसन्न देखिन्छन्। महिन वस्त्र उनको श्री अङ्गको शोभा बढाउँदै गरेको देखिन्छ। परम सुन्दर केशहरूको बेणी अद्भुत शोभाले सम्पन्न देखिन्छ। ती रत्नमय आभूषणहरूद्वारा विभूषित छन्। सबैलाई अभय दिने भएकी र देवी भक्तहरूमाथि अनुग्रह गर्न तत्पर देखिन्छन्। सम्पूर्ण विद्या प्रदात्री शान्त स्वरूपा, सर्वविद्या विशारदा, नागेन्द्र वाहना र नागहरूको स्वामिनी हुन् भनेपछि यस्ती परादेवी मनसाको म ध्यान र भजन गर्दैछु भनिकन मनसा देवीको नामहरू स्मरण गर्न सक्नुहुनेछ। र साथमा हे मनसा देवी भगवती, कुनै कुण्डलीमा त्यस्ता दोषहरू बनेका छन्, भयहरू बनेका छन्, बाधाहरू बनेका छन्, ग्रह गोचरको स्थिति बिग्रिराखेको अवस्था छ भनेपछि यहाँहरूले मनसा देवीलाई पनि सेतो दुध लिएर अर्पण गरिदिन सक्नुहुनेछ। अत्यन्त जो करुणाकी देवी, करुणाकी खानी भगवती माता सिद्ध योगिनी भगवती मनसा देवीको कृपा आशीर्वाद पनि प्राप्ति रहनेछ, नागदेवताको कृपा आशीर्वाद पनि प्राप्ति रहनेछ। र साथसाथमा यसै गरिकन यहाँहरूले दीप जलाइदिनुहोला र धूप आरती, कपुरको आरती यहाँहरूले गर्न सक्नुहुनेछ। र साथसाथमा यहाँहरूको मनोकाङ्क्षा केही छ या काम बनेको छैन, शत्रु लागिरहन्छन्, विघ्न बाधादेखि लिएर यावत किसिमको धोका बाधा या घर परिवारमा अशान्तिको स्थिति, माहौल, कलेश क्लेशको स्थिति बनिराखेको छ भनेपछि पनि यस दिन नागलाई दुध मात्र अर्पण गर्नाले पनि अत्यन्त फल मिल्ने गर्दछ। दुबो फुल पनि अर्पण गर्नुहोला, शुभ रहनेछ। प्रिय दर्शकवृन्द, हातमा धेरै लाभाहरू लिएर लाभाहरू पनि अर्पण गरिदिनु। नागदेवतालाई प्रेमपूर्वक श्रद्धा भक्तिका साथमा यहाँहरूले गरिएको पूजाले नाग प्रसन्न भइकन नागदेवताको कृपाले घर द्वारदेखि लिएर यहाँहरूको सन्तानको सुखदेखि लिएर हर चिजमा सुख, सम्पत्ति, धन, आयु सबै चिज प्राप्ति हुने गर्दछ। नागदेवताको कृपा आशीर्वादले यहाँहरूले गर्न सक्नुहुनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा अर्को रहेको छ मुख्य कुरा भनेको गल्ती गर्न नहुने कुरा, यहाँहरूले यस दिनमा यस्ता प्रकारका अपवित्र चिजहरूको भोजन नगर्नु, जुन नागदेवताको पूजा नगरिकन यहाँहरूले यस दिनमा भोजन नगर्नुहोला प्रिय दर्शकवृन्द है। जस्तो कि लसुन, प्याज, माछा मासु, तामसिक जन्य चिज जसले हाम्रो दिमागलाई तपाईँको चाहिँ तामसतिर लिने गर्दछन्, तामसिक बुद्धि दिने गर्दछन्, राजसिक बुद्धि दिने गर्दछन्, क्रोध आउने खालका त्यस्ता प्रकारका खानाहरू, भोजनहरू यस दिनमा ग्रहण गर्न हुँदैन प्रिय दर्शकवृन्द। यस दिनमा सकिन्छ भने कन्याहरूलाई दान दक्षिणा गर्नाले अत्यन्त शुभ हुने गर्दछ। आफ्नै घरभित्र रहेका कन्याहरूलाई पनि पूजा गर्नाले, कन्याको पाउको जल आफ्नो शिरमा लिनाले पनि शुभ हुने गर्दछ। देवी भगवती माता प्रसन्न हुने गर्दछन्। र साथसाथमा यहाँहरूको कुलमा यदि नागले दुःख दिइराखेको छ, कसैले नाग उठाइदिएको छ भनेपछि पनि ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्पः प्रचोदयात् भन्ने मन्त्रले यहाँहरूले 108 बार जप गरिकन यहाँहरूले नागलाई फुलको माला अर्पण गर्नु या पुष्प फुल अर्पण गर्नु, फल अर्पण गर्नाले हामी आफूसँग जे छ सो चिज अर्पण गर्नु, शुद्ध चिज, पवित्र चिज अर्पण गर्नु, नागदेवताको कृपा आशीर्वाद रहनेछ, भाग्यको उदय रहनेछ। जय रहोस्, हर हर महादेव।